फुट्यो हो, फुट्न त, तर यसमा पानी रहन्छ क्या। फुट्छ क्या, फुट्छ। सुरुमै पनि फुटेको थियो।
स्विफ्ट होलिडे गाडीलाई अटोवेज प्राली।
तिम्रै नारायण दाइ। भोलि पर्सितिर कता हो र तपाईँ?
कि बिक्री वितरण गर्दै आएको भल्भो आइसर। भल्भो आइसर भनेको भल्भो कम्पनी र आइसरको 2028को जोइन्ट भेन्चरको इतिहास सुरुवात हो र विगत 24 वर्षदेखि हामीले गण्डकी धौलागिरी क्षेत्रमा दिँदै आएको सर्भिसलाई समयअनुकूल अबको नेपाल सरकारको सवारी साधनमा हुनुपर्ने मापदण्ड अनुसारको सवारी साधन भित्राउने सुरुवात सँगसँगै आजको यस प्रोग्राममा सबैभन्दा सर्वप्रथम अटोज प्राइभेट लिमिटेडका अध्यक्ष नारायण प्रसाद पौडेलजीलाई स्वागत गर्न चाहन्छु र सिइओ सन्देश पौडेल र सन्ध्या पौडेललाई पनि स्वागत गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै विभिन्न पत्रकारितामा दखल राख्ने पत्रकारज्यूहरू, फोटोग्राफर साथीहरू र सम्पूर्ण स्विफ्ट र अटोवेजका सम्पूर्ण 2082 सालमा नेपाल सरकारले युरो 6 मापदण्डको इन्जिनहरू नेपालमा भित्राउने कार्यक्रम सँगसँगै हामीले नयाँ बसहरू यहाँहरू समक्ष जनताको सेवाको लागि स्विफ्ट होलिडे गाडीलाई हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। यसैको सिलसिलामा यहाँहरूलाई हामीले निमन्त्रणा गऱ्यौँ र आउनुभयो, धेरै धेरै धन्यवाद गर्दै यसपछि अटोवेज प्राइभेट लिमिटेडको तर्फबाट अध्यक्ष श्री नारायण प्रसाद पौडेलजीले स्विफ्ट होलिडेका एमडी मिलन नेपाल सरलाई चाबी हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। यहाँहरू सबै सरिक भइदिनु हुन म अनुरोध गर्दछु।
अलि टाढाबाट गाडीमै आउनेहरूले है ठिकै मिलेको।
टिस्यु पेपर छैन नि त।
Excuse me.
गरिहाल्नु।
होइन, छोरीलाई खाना खुवाएको याद भयो कि ठ्याक्कै।
नारायण दाइ, सबैजनालाई मिठाई।
ए बाबु सर,
सरहरू यातायातमा हाम्रो पोखरा काम लाग्छ भन्नुभयो, हाम्रो यातायातमा काम लाग्छ।
ओ बाबु सर, प्रेस रिलिज छ भने बाँड्न लाउनु।
प्रेस रिलिज छ, वाट्सएप गरिदिँदा ठिक हुन्छ।
योभन्दा प्रेस रिलिज ल्याउनुहोस् न अरू।
प्रेस रिलिज चाहिँ
केही कम्पनी बारे बोलिदिनु नि भए।
हस्।
हाम्रो
यहाँ लिइसकेँ मैले।
चाबी हस्तान्तरण कार्यक्रम
हाम्रो अटोइज फ्यामिली, स्विफ्ट फ्यामिली र उपस्थित साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, विशेष गरी चाहिँ यो हामीले यो स्विफ्ट होलिडे नेपालमा 2022मा टुरिज्महरू सुरु हुँदै गर्दा चाहिँ नेपालको एउटा टुरिज्ममा हामीले पनि केही टेवा दिन सकिन्छ भनेर एउटा एक्सक्लुसिभ नेपालमा टोयोटा कोस्टर गाडी जसको मूल्य त्यतिखेर चाहिँ 1 करोड 40 लाख रुपियाँ थियो, 20वटा गाडी हामी एकैचोटि हालेर यो यात्रा स्विफ्ट होलिडे यात्रा सुरु गरेका थियौँ। दुर्भाग्यवश नेपालमा तपाईँको कोभिड-19 जुन महामारी संसारभरि आयो, नेपाल त्योबाट अछुतो रहन सकेन र यो कम्पनी यस्तो किसिमको चाहिँ धराशायी भयो कि 3-4 वर्ष हामीले चाहिँ टोटल्ली घरबाट यसको इन्स्टलमेन्ट र यसको ब्याज हामीले तिरेर यो कम्पनीलाई सेभ गर्दै लगेका थियौँ। त्यसपछि यो कोभिडबाट मुक्त भइसकेपछि 22को 23 पछि चाहिँ यसलाई बिस्तारै सर्भाइभ गर्दै हामीले चाहिँ देशभरिमा काठमाडौँ पोखरा, काठमाडौँ चितवन, काठमाडौँ पोखरा भैरवा लगायतका रुटहरूमा हामीले चाहिँ यो स्विफ्टहरूलाई चाहिँ प्रमोट गऱ्यौँ। त्यसपछि गएर देशको टुरिज्ममा प्रभावित गर्नेहरू ट्राभलहरूमा चाहिँ हाम्रा गाडीहरू सञ्चालन भइरहेका थिए। विशेष गरेर स्विफ्ट होलिडे यस्तो बेलामा आएको थियो कि नेपालमा मित्र राष्ट्र चीनका राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूको भ्रमणमा हामीले चाहिँ हाम्रा सबै 20वटै गाडीहरू चाहिँ त्यो चाहिँ भ्रमणमा हामीले उपलब्ध गराएका थियौँ। त्यो त्यसरी चाहिँ एउटा यो देशमा अलिकति सुरक्षित, अलिकति राम्रो, अलिकति एउटा ब्रान्डेड एउटा ट्राभल यो टुरिज्ममा अलिकति अभाव देखिरहेका थियौँ। त्यो अभाव पूर्ति गर्नलाई हामीले एउटा ठुलो र यो अभाव मेट्नुपर्छ भन्ने उद्देश्य साथ यो चाहिँ हामीले चाहिँ यो कम्पनीको सुरुवात गरेका थियौँ। र त्यसै अलावा यो 2-3 वर्षको फेरि हामी चाहिँ एउटा रिभाइभ गऱ्यौँ र यसलाई चाहिँ अलिकति सुरक्षित यात्राको लागि चाहिँ रुटहरूमा पनि भइरहेने दुर्घटनाहरू, भइरहेने चाहिँ एउटा जीर्ण गाडीहरू र के अरे यो ट्रान्सपोर्टेसनमा काठमाडौँ पोखरा गर्ने ट्राभल गर्ने ओहोरदोहोर गर्ने नेपाली यात्रीहरूको लागि सुरक्षित यात्राको लागि परिकल्पना गरेर हामीले चाहिँ यो चाहिँ स्विफ्ट होलिडेबाट चाहिँ भोल्भो युरो 6 मापदण्डको अहिले सुरुवातमा 6वटा गाडीहरू हामीले चाहिँ आयात गरेका छौँ र यो गाडीहरू चाहिँ राज्यले एउटा फेसिलिटेट गरेको भन्नुपर्छ र यसमा चाहिँ कस्टम ड्युटीहरूमा चाहिँ 20% छुट दिएको छ। यो गाडीहरू 10 वर्ष यो बिक्री वितरण गर्न नपाउने शर्त र 40 सिट हुनुपर्ने सरकारको एउटा चाहिँ पोलिसीभित्र रहेर यो गाडी हामीले लिएर आएका छौँ र यसले गर्दाखेरि यो गाडीमा चाहिँ अरू गाडीभन्दा चाहिँ 20% सस्तो प्राइसमा यो गाडी पनि आएको छ। यसले यो गाडीको यो सुरक्षित यात्रा र पोल्युसनको मापदण्डहरू पनि पुरा गर्दै नयाँ हामी चाहिँ यो यात्रीहरूको लागि चाहिँ होइन नयाँ आयाम र सुरक्षित यात्राको हामीले परिकल्पना गरेका छौँ। साँच्चै यो काठमाडौँ पोखरा 5 घन्टामा यसको यो चाहिँ यो यात्रा यो समयमा यो पुरा हुनेछ र भविष्यमा यो सुरक्षित यात्रा र त्यसपछि गएर तपाईँको अरूहरूलाई अपग्रेड गर्ने हिसाबले अरू रुटहरूमा पनि हामीले चाहिँ यसको जुन एउटा यो फेजपछि दोस्रो फेजमा फेरि हामीले चाहिँ नयाँ किसिमको चाहिँ इन्भेस्टमेन्ट, नयाँ किसिमका गाडीहरू र अत्याधुनिक गाडीहरू हामीले चाहिँ उपलब्ध गराउनेछौँ। र हाम्रो एउटा कमिटमेन्ट के छ कि सुरक्षित र भरपर्दो र चाहिँ सबै टाइमिङ हिसाबले एउटा यो रुटहरूमा यो यात्रा जुन सडकबाट चाहिँ जुन यात्रा छ यसलाई सुरक्षित हुनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। नेपालमा ठुल्ठुलो एउटा जुन अहिले जुन एउटा सवारी दुर्घटना देखिएको छ, साँच्चीकै भन्यो भने एउटा चाहिँ यो काली लाग्दो स्थिति छ। यसलाई चाहिँ सरकारले एउटा गाडीको 20जना चाहिँ को हिजो मात्रै चाहिँ 20जना चाहिँ 19जनाको चाहिँ दुःखद निधन भयो, जुन एउटा ठुलो घटना घट्यो, एउटा काली लाग्दो घटना घट्यो। अनि हप्ता हाम्रो अगाडि नै यसलाई चाहिँ रोकथाम गर्नको लागि पनि सरकारले यसका मापदण्डहरू अझै चाहिँ दायरा बढाओस्, एउटा सुरक्षित यात्राको लागि चाहिँ एउटा गन्तव्य नेपालको होस् भन्ने किसिमको सरकारले पनि यसमा चाहिँ विशेष ध्यान दियोस् भन्ने भन्न चाहन्छु। र हाम्रो चाहिँ मुख्य उद्देश्य के भन्दा नि यो एउटा सुरक्षित सवारी होइन को लागि चाहिँ हामीले चाहिँ यो परिकल्पना गरेका छौँ। र नेपालमा अब अहिले त तपाईँको टुरिज्ममा चाहिँ जम्मा 10 लाख मान्छेहरू मात्रै नेपालमा आगमन गरिरहेछ। अझै पनि नेपालमा ठुलो किसिमको इन्भेस्टमेन्ट गर्न चाहिँ ट्रान्सपोर्टेसनमा इन्भेस्ट गर्नहरू चाहिँ अलि रिस्क देखिरहेको छ। अझै टुरिज्म यसमा डबल हुन सक्यो भने 20 लाख 30 लाख आजको दिनमा हुन सक्यो भनेदेखि अझै यो त्यो यात्रालाई हामीले सपोर्ट एउटा प्राइभेट सेक्टरबाट हामीले लिनुपर्ने एउटा चाहिँ जिम्मेवारी, हामीले जुन प्राइभेट सेक्टरको हुने इन्भेस्टमेन्ट त्यसमा हाम्रो तत्परता अघि बढ्नेछ भन्ने म प्रतिबद्धता पनि मलाई जाहेर गर्न चाहन्छु। यो चाहिँ एउटा यात्राको लागि चाहिँ गरिएको परिकल्पना हो। यो सबैको सहयोग र शुभेच्छा चाहिँ मैले आशा राखेको छु। धन्यवाद।
1200 रुपियाँ राख्ने हामीले योजना बनाएका छौँ।
अबको नेटवर्कहरू र सबै
भर्खर सुरुबाटै भन्नु है।
म मिलन नेपाल स्विफ्ट होलिडेज प्रालीको प्रबन्ध निर्देशक। हामीले 2018देखि हामीले काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी यो चारवटा सेक्टरमा देशका प्रमुख पर्यटकीय गन्तव्य स्थलहरूमा हामीले सेवा दिइरहेका थियौँ। हामी आज 2026सम्म आइपुग्दाखेरि हामी आज 8औँ वर्षमा प्रवेश गरेका छौँ र यो स्तरीय यो भल्भो आइसर कम्पनीका स्तरीय BS6 स्ट्यान्डर्डका गाडीहरू लिएर आइपुग्दाखेरि हामी एकदम हर्षित पनि महसुस गरेका छौँ। र यी गाडीहरू थप हामीले लिएर आएका सेवाहरू चाहिँ काठमाडौँदेखि पोखरा, यही चितवन र लुम्बिनीको लागि पनि दिवा र रात्रि सेवा यो स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि हामीले लक्षित गरेर लिएर आएका सवारी साधनहरू छन्। र हामीले यो गाडी स्तरीय गाडीहरू लिएर आइपुग्दा गर्दाखेरि पनि हामीले के कुरा पनि ध्यान गरेका छौँ भने यसको भाडा पनि कसरी सकेसम्म राम्रो सुविधा र एफोर्डेबल प्राइसमा कसरी हाम्रो कस्टमरहरूसँग लिएर जान सक्छौँ भन्ने पनि हामीले त्यो कुरा ध्यान गर्दै हामीले काठमाडौँदेखि पोखरा जम्मा 1200 रुपियाँ प्रति व्यक्ति यसको भाडा दर हामीले कायम गरेका छौँ भने यसको दिवा सेवा काठमाडौँ टु पोखरा, पोखरा काठमाडौँ, दिवा रात्रि सेवा पनि रहनेछ काठमाडौँ टु पोखरा सेक्टरमा भने काठमाडौँ चितवन र काठमाडौँ भैरवा पनि यो सेवा हामीले विस्तार गर्दैछौँ।
कति
यसको सेवा सुविधा चाहिँ के हुन्छ? 1200।
यो सिट भन्नुपर्दा यो युरोपियन स्ट्यान्डर्डको सिट रहेको छ। यसमा चाहिँ सेफ्टीको फिचरको कुरा गर्नुपर्दा एउटा 3 पोइन्ट सिट जुन भन्छौँ हामी, जुन कारको स्ट्यान्डर्डको सिट हुन्छ, 3 पोइन्ट सिट बेल्ट एउटा सेफ्टीको हिसाबले एउटा त्यो कुरा हामीले ध्यान दिएका छौँ भने कम्फर्टको लागि चाहिँ हामी एयर सस्पेन्सन जुन भन्छौँ, एयर सस्पेन्सनको कारणले गर्दाखेरि यसमा यात्रुहरूलाई थप आरामदायी हुने र जुन यो नेपालको जुन सडक अवस्था छ यसको लागि हामीले पनि ख्याल गर्दै गर्दा यो थप आरामदायी हुने हामीले विश्वास लिएका छौँ।
इभी चाहिँ तत्काल अहिले परीक्षणकै लेभलमा छ। हामी जुन इभीको रिलायबल र लङ टर्म जुन यसको जुन एउटा कन्फिडेन्ट इन्भेस्टरलाई हुनुपर्ने थियो त्यो आजको दिनमा पनि त्यो भइरहेको छैन। र इभी चाहिँ गाडी काठमाडौँ पोखराको बिचमा चाहिँ 2 घन्टा 3 घन्टा चाहिँ चार्ज गर्नुपर्ने, त्यो टाइममा चाहिँ पुगाउन नसक्ने अवस्थाहरू छ। सर्ट रुटको लागि इभी आजको दिनमा बढी भएको छ र अझै वास्तवमा भन्यो भने इभी नेपालमा जुन हिसाबले भेटिरहेको छ यसको व्यवस्थापन भोलिको चाहिँ यो लिथियम यसको ब्याट्री जुन यसमा परेको हुन्छ यो यसलाई डिस्पोजेबलको सरकारसँग इभन प्लानिङ गरेको छैन। आजको दिनमा नेपालमा यो चाहिँ इभीको वास्तवमा भन्यो भने डम्पिङ साइट होइन, यति प्रोडक्टहरू आयो कि कुन प्रोडक्ट यो सही हो कुन खराब हो, यसको चाहिँ सर्भिस पाउने भोलि ग्यारेन्टी के हो, यसको स्पेयर पार्ट्स कुरा के हो, यसको चाहिँ त्यो आजको दिनमा खालि एउटा के अरे इभीमा चाहिँ के भनिरहेको छ भनेदेखि सर्भिस के अरे त्यो चार्जिङ पोइन्टहरू मात्रै चाहिँ आज यसको चाहिँ प्रमुख मुद्दा हो भनेर चार्जिङ पोइन्ट ओपन गर्नु बाहेक यसको अरू चाहिँ ब्याकअपहरू आजको दिनमा चाहिँ क्रिएट भएको छैन। त्यस कारण चाहिँ हामीले चाहिँ अझै पनि एउटा लगानीकर्ताले त्यो ढुक्क भएर इन्भेस्ट गरिहाल्नु सक्नुपर्ने अहिले कन्फिडेन्स चाहिँ डेभलप भएको छैन होइन। र जुन फास्ट ग्रोइङ नेपालमा इभीको एउटा ग्रोथ देखिन्छ त्यसले गर्दाखेरि अब फ्युचर यसको कसरी म्यानेजमेन्ट हुन्छ भने चाहिँ यो न इन्भेस्टरलाई थाहा छ, न तपाईँको सप्लायरलाई थाहा छ, न सरकारलाई थाहा छ होइन। अब यो चाहिँ एकदम यसलाई चाहिँ सरकारले अझै चाहिँ यसलाई पुनर्विचार मूल्याङ्कन गर्नु जरुरी छ जस्तो लाग्छ होइन। यसले राज्यले चाहिँ ठुलो ट्याक्स पनि यसमा लस भएको छ होइन। यसले प्यासेन्जरले र चाहिँ जनरल पिपुलले के पाए भन्ने कुरो प्रश्न खडा भइरहेको छ। यसको मूल्य कति हुनुपर्ने हो, कति यसको सरकारले छुटिँदा यसलाई यसको प्राइस कति हुनुपर्ने होइन, यसको यो के हो यसको कुराहरू, यो चाहिँ भेरी कन्ट्राडिक्सन छ। यसलाई सरकारले पोलिसीमा चाहिँ यसलाई एड्रेस गर्नुपर्ने जरुरी देख्छु।
जस्तै पछिल्लो क्रममा तपाईँले अगाडि पनि भन्नुभयो, यो सडक दुर्घटना निकै भयङ्कर स्थितिमा छ, यसलाई न्यूनीकरण गर्न र तपाईँको यात्रा सुरक्षित छ भन्ने प्रत्याभूति दिनको लागि जुन चालक सहचालकहरूलाई दिने तालिम लगायतका कुराहरूमा कसरी तपाईँले चाहिँ यसलाई ख्याल गर्नुभएको छ त?
यसलाई चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ ड्राइभर चालकहरूलाई चाहिँ हामीले चाहिँ ट्रेनिङको व्यवस्था गरेका छौँ। यसलाई चाहिँ त्यसपछि गएर हामीले चाहिँ तपाईँको यो हाइवेमा पनि 60 किलोमिटरभन्दा बढीको स्पिडमा यो ड्राइभ हुनुहुन्न भनिरहेका छौँ। र हाम्रो टाइम चाहिँ काठमाडौँमा 5.5 घन्टा 6 घन्टा लागोस्, बरु चाहिँ यसलाई बिस्तारै र गन्तव्यमा पुग्ने हिसाबले ड्राइभ गर्नुपर्छ भनेर चाहिँ हामीले काउन्सिल गरिरहेका छौँ। त्यसपछि हाम्रो चाहिँ यो चाहिँ यसको ब्रेकको स्तर, यसको अरू जुन गाडीको अवस्था बारेमा हामीले चाहिँ लगभग यसलाई डेली चेकअपको रूपमा हामीले यसलाई चाहिँ म्यानेज गरिरहेका छौँ। किन हामी आफै पनि यो गाडीको चाहिँ एउटा सप्लायर डिलरसिप भएको हुँदाखेरि हाम्रो चाहिँ अत्याधुनिक किसिमको हाम्रो वर्कसप यी सबै हिसाबले पनि त्यो डेली चेकअपको व्यवस्था यसमा गरिरहेको छ। सायद यो हामी यो यात्रालाई चाहिँ सुरक्षित यात्रा होस् गराउनेमा हाम्रो चाहिँ पहल चाहिँ एकदम गरिरहेको छ।
हस्, thank you.
एउटा गाडी यो एउटा प्रति गाडीको 1 करोड 30 लाख रुपियाँ नेपाली रुपियाँ यसको लागत रहेको छ।
गाडीको मूल्य चाहिँ तपाईँको।
सर्भिस सेन्टर त्यो त भइ नै हाल्यो, सरले चाहिँ भन्नुहुन्छ त्यो बरु अघिको
मा नगइकन हामी किन अझै पनि डिजल पेट्रोलमै छौँ त? यसको बारेमा थोरै केही प्रश्न दिनु न।
यसमा यो हजुर, यो गाडी चाहिँ स्तरीय यो युरो 6 स्ट्यान्डर्डको गाडी भएको हुनाले यो गाडी चाहिँ कम्बसन इन्जिन भए तापनि यो युरो 6को स्ट्यान्डर्डमा के हुन्छ भन्नुहुन्छ भने यसको अरू सवारी साधनको तुलनामा यसले चाहिँ 85% कार्बन उत्सर्जन कम गर्छ अरू गाडीहरूको भन्दा। सो त्यो कारणले गर्दाखेरि हामी इभीमा गए तापनि नगए तापनि यसले जुन कार्बन उत्सर्जनमा जुन यसले चाहिँ बचत गरेको छ, यसले अरू दिगो पर्यावरण मैत्री रहने हिसाबले चाहिँ हामी यसमा चाहिँ अप्ट गरेको गएका छौँ।
Thank you. युरो 6 मोडलको गाडी है ल, गजब छ ल। काठमाडौँ पोखराको लागि हेर्नुहोस् क्या गजबका सिटहरू छन् ल। अब यो चाहिँ 1200 रुपियाँमा उपलब्ध हुँदैछ है तपाईँहरूको लागि। यो 35 सिटर युरो 6 मोडलको गाडी है।